के तपाईले कहिले रातको अँधेरोमा आफ्ना आँसुहरूलाई उघाउनु भएको छ? अनि तपाईले आफ्नो जीवनमा यो प्रश्नलाई गर्नुभएको छ, आखिर किन मसँग मात्रै यस्तो हुन्छ? यदि तपाई यो भिडियोको अन्तसम्म रहनुहुन्छ भने म तपाईलाई एउटा यस्तो सत्य बताउनेछु जसले तपाईको मनका बोझहरूलाई हल्का गराइदिनेछ र यो सत्यले तपाईलाई स्वतन्त्रता दिनेछ र तपाईलाई यो विश्वास दिलाउनेछ कि परमेश्वरले तपाईको हरेक पीडालाई देख्नु भएको छ र उहाँ तपाईको जीवनमा एउटा नयाँ सुरुवात गर्न चाहँदै हुनुहुन्छ। तपाईको जीवन यसै यो धरतीमा आएको होइन, परमेश्वर तपाईको जीवनमा नयाँ शान्ति, नयाँ आनन्द र नयाँ योजनालाई बोकिकन आउनुभएको छ भन्ने कुरालाई तपाईले थाहा गर्नुहुनेछ। आउनुहोस् हामी यो यात्रामा सुरु गरौँ जहाँ परमेश्वरको उपस्थिति र तपाईको जीवनमा परमेश्वरको अनुग्रह ल्याउनको लागि तपाईको जीवनको हरेक दुर्बलतालाई परमेश्वरको हातमा राख्नेछौँ। बाइबलले भन्छ तपाईलाई चोट पुर्याउनेहरूको हिसाब परमेश्वरले कसरी लिनुहुन्छ, सो कुरालाई आजको दिनमा तपाईले जान्नुहुनेछ। यो भिडियो तपाईको लागि एउटा तपाईको हृदयभित्र एउटा आगोलाई जगाउने एउटा माध्यम हुनेछ जसले तपाईको जीवनलाई जीवित राख्नको निम्ति अनि परमेश्वरले तपाईलाई एउटा शक्ति अनि सामर्थ्यमा अगाडि कसरी बढाउनुहुन्छ भन्ने तपाईले जान्नुहुनेछ। अनि मेरो प्रिय मित्र, यो चाहिँ तपाईलाई जीवन दिने मात्र होइन, परमेश्वरले तपाईलाई कसरी चम्काउनुहुन्छ अथवा कसरी तपाईलाई एउटा अवसरभित्र लानुहुन्छ, कसरी तपाईको जीवनमा नयाँ आशिषलाई ल्याउनुहुन्छ भन्ने कुरालाई पनि आजको दिनमा तपाईले थाहा गर्नुहुनेछ। मेरो प्रिय मित्र, तपाईको जीवन र मेरो जीवन परमेश्वरको हातमा छ अनि उहाँले हामीलाई सबै कुरामा आशिष गर्नुहुन्छ। उहाँको वचनले यही नै भन्दछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई हृदयदेखि नै धन्यवाद दिँदै तपाईको लाई बेथेल टिभीमा स्वागत गर्न चाहन्छु र तपाईको उपस्थितिले हामीलाई आशिष तुल्याउनेछ र यो वचनले तपाईको जीवनमा पनि नयाँ आशिषलाई ल्याउनेछ। बेथेल टिभीमा तपाई आज पहिलोचोटि हुनुहुन्छ भनेदेखि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियोमा तपाईलाई आशिषमा लागेका केही पनि कुरा छ भने कमेन्टमा लेख्नुहोला। तपाईको प्रार्थनाको विषयलाई, तपाईको पाएका आशिषलाई अनि तपाईको प्रश्नलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी ती विषयहरूको निम्ति प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। आउनुहोस् हामी यो भिडियोमा अगाडि बढ्नेछौँ। पीडा चाहिँ शैतानको एउटा चाल हो भन्ने कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। जीवनमा यस्ता पलहरू आउँछन् जब तपाईँको मन अनि मुटुहरू चाहिँ टुट्न थाल्छ। त्यस्तो व्यक्ति जसलाई तपाईँले आफ्नो सबै कुराहरू ठान्नुभएको थियो, सबै कुरा तपाईँले बोल्नुभएको थियो, तर त्यही व्यक्तिले तपाईँको खुसीहरूलाई, तपाईँको जीवनमा भएका तपाईँको परिस्थितिलाई सम्पूर्ण रूपमा बदलिदियो। अनि त्यो व्यक्तिलाई तपाईँले विश्वास गर्नुभयो अनि तपाईँको विश्वासलाई त्यो व्यक्तिले चकनाचुर पारिदियो अनि त्यो व्यक्ति चाहिँ आज हाँस्दैछ अनि तपाईँ चाहिँ रुनुपर्ने स्थिति भएको छ। तर यो घडी परमेश्वरको वचनले भन्नुहुन्छ, सायद त्यो तपाईँको नजिकको व्यक्ति थियो होला अथवा तपाईँदेखि टाढा हुन सक्छ, तपाईँको मित्र या शत्रु हुन सक्छ, जो भए तापनि मेरो प्रिय मित्र, तपाईँले आफ्ना जान्नुपर्ने कुरा परमेश्वरले तपाईँको सबै कुरालाई देख्नुहुन्छ। या तपाईँले थाहा गर्नुपर्ने कुरा चाहिँ तपाईँको जीवनलाई परमेश्वरले व्यवस्था गर्नुभएको छैन। तिनीहरूले तपाईँलाई धोका दिए तापनि, तिनीहरूले तपाईँको हृदयलाई नबुझे तापनि परमेश्वरले तपाईँको हृदयलाई बुझ्नुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण आजको दिनमा जान्नुपर्ने कुरा चाहिँ के तपाईँलाई थाहा छ, शैतान तपाईँको पीडाको उपयोग गरेर तपाईँको विश्वासलाई तोड्न चाहन्छ, परमेश्वरको उपस्थितिदेखि तपाईँलाई भड्काउन चाहन्छ अनि तपाईँको सेवामा, तपाईँको काममा, तपाईँको व्यावसायिक जीवनमा उसले तपाईँलाई दुर्बल बनाउन चाहन्छ। उसले तपाईँको मनमा यो कुरा झुट बोलिदिन्छ, तँ अब एक्लो छस्, तँलाई कसैले पनि सहायता गर्दैन, तपाईँको अब कुनै पनि मूल्य छैन, तिमी चाहिँ अब खराब मानिसहरूको सङ्गतमा परिसकेका छौ, अब तिमी कहिले पनि उठ्न सक्दैनौ। तर यो उसको जालो मेरो प्रिय मित्र, शैतान तपाईँको पीडालाई हतियार बनाएर तपाईँको मनलाई कमजोर बनाउन चाहन्छ। उसले चाहन्छ कि तपाईँले त्यो दुःखमा डुब्नुहोस्, तपाईँले हरेक दिन त्यही विश्वासघातलाई सम्झनुहोस् र आफूलाई थप कमजोर बनाउनुहोस् भनिकन शैतानको योजना हो। तर बाइबलले हामीलाई एफिसीको पुस्तक 6 अध्यायको 11 पदले हामीलाई प्रष्टसँग भनेको छ, परमेश्वरका सम्पूर्ण हात हतियारलाई धारण गर ताकि शैतानको चालहरूको सामना गर्न सक। दृढ बस। परमेश्वरले हामीलाई सतर्क रहने चेतावनी दिनुहुन्छ। उहाँले हामीलाई बताउनुहुन्छ कि शैतानका चालहरूले हामीलाई कमजोर बनाउने प्रयास मात्र गर्छ, तर विश्वास र प्रार्थनाले हामीलाई त्यसको सामना गर्नलाई र त्यसमाथि विजय हुनलाई परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने कुरा बाइबलमा हामी लेखेको पाउँदछौँ। त्यसकारण परमेश्वरको नजरमा कोही पनि लुकेको छैन प्रिय मित्र। न तपाईँ लुक्नु भएको छ, न तपाईँलाई धोका दिने लुकेको छ, न आज हिजो तपाईँको भूत लुकेको थियो, न वर्तमान लुकेको छ, न भविष्य लुकेको छ, किनभने परमेश्वर सबै कुरालाई जान्नुहुन्छ। जब तपाईँ रातमा एक्लै रोइरहनु भएको हुन्छ, जब तपाईँले सोच्नु भएको हुन्छ कसैले पनि देखेको छैन, मेरो प्रिय मित्र, त्यही बेला परमेश्वर तपाईसँग हुनुहुन्थ्यो। उहाँले तपाईँको हरेक आँसुलाई गन्नुभएको छ, उहाँले तपाईँको हरेक पलहरूलाई देख्नुभएको छ। जब तपाईँले आफ्ना चोटहरू लुकाउन मुस्कुराउने प्रयास गर्नुहुन्छ नि मेरो प्रिय मित्र, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँले ती व्यक्तिहरूको हरेक हरकतलाई देख्नुहुनेछ जसले तपाईँलाई धोका दिँदैछन् अथवा जसले तपाईँको हृदयलाई चोट्याउँदैछन्। बाइबलले हामीलाई सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा, परमेश्वर तपाईँलाई देख्नुहुन्छ र तपाईँको विरोधीलाई परमेश्वरले नै काम गर्नुहुन्छ। भजन सङ्ग्रह 35 अध्याय जसको 1, 2, 3 पदमा पनि तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर परमेश्वरको वचनले लेखेको हामी थाहा पाउँदछौँ। परमप्रभु मेरो विरोध गर्नेहरूको तपाईँले विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूसँग तपाईँ युद्ध गरिदिनुहोस्, जसले मेरो विरुद्धमा काम गर्दैछन् ती सबैलाई प्रभु तपाईँ परमेश्वर लड्नुहोस् र तिनीहरूलाई नाश गर्नुहोस्। तपाईँको वचनमा त्यही नै लेखेका हामी पाउँदछौँ। त्यसकारण आजको दिन तपाईँ जहाँ जे जस्तो परिस्थितिमा भए तापनि तपाईँको हरेक परिस्थितिलाई देख्ने, तपाईँलाई बुझ्ने, तपाईँलाई आशिष गर्ने तपाईँको महान परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेर बाइबलले बताएको छ। के तपाईँले कहिले सोच्नु भएको छ परमेश्वरले तपाईँको लागि कस्तो योजनाहरू बनाउनु भएको छ भनेर? है त उहाँले तपाईँको पीडालाई व्यर्थ जानु दिनुहुन्न मेरो प्रिय मित्र। उहाँले हरेक त्यस्तो पलहरूलाई, हरेक त्यस्तो चोटहरूलाई अनि एउटा उद्देश्यको निम्ति तयार पार्नु भएको हुन्छ। परमेश्वरको न्याय हाम्रो न्यायभन्दा फरक हुन्छ मेरो प्रिय मित्र। हामी मानिसहरू तुरुन्तै सजाय चाहन्छौँ, तुरुन्तै बदला चाहन्छौँ, तर परमेश्वरको न्यायले समय लिन्छ। किनभने जहाँ सजाय मात्र दिनुहुन्न, उहाँले पाठ पनि सिकाउनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण त रोमीको पुस्तक 12 अध्याय जसको 19 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, मेरा प्यारा छोराछोरीहरू बदला नल्याऊ तर बरु क्रोधको लागि ठाउँ नदेऊ, किनभने लेखेको छ बदला लिने काम मेरो हो, म नै बदला लिन्छु परमप्रभु भन्नुहुन्छ। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ कि हामीले आफ्नो हातले हिसाब लिनु पर्दैन मेरो प्रिय मित्र। उहाँले नै पहिले नै ती व्यक्तिहरूको लागि योजना बनाइरहनु भएको छ जसले तपाईँको चोटलाई नि मेरो प्रिय मित्र, तपाईँको दुःखलाई अथवा तपाईँलाई जति पनि चोट पुर्याएका छन् ती व्यक्तिहरूलाई परमेश्वरले आफ्नै तरिकाले हिसाब लिनुहुनेछ। अब तपाईँले गर्नुपर्ने के त? परमप्रभुमा भरोसा गर्नुहोस्, आफ्नो कर्मलाई गर्नुहोस्। जब तपाईँ कर्म गर्नुहुन्छ, परमेश्वरमा विश्वास गर्नुहुन्छ, बाँकी काम उहाँले गर्नुहुन्छ। है, तपाईँको जीवनमा आजको दिनमा बोल्न चाहन्छु, पीडालाई शक्तिमा बदल्न सक्ने परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँको जति आँसु छ, जति दुःख छ, जति पीडा छ, त्यसलाई तपाईँको परमेश्वरले आशिषमा बदल्न सक्नुहुन्छ। तपाईँको पीडाको एउटा उद्देश्य छ मेरो प्रिय मित्र। यो केवल पीडा होइन, यो त परिवर्तनको सुरुवात पनि हो। जब कसैले तपाईँलाई धोका दिन्छ तब तिनले तपाईभित्रको कमजोरीहरूलाई उजागर गर्छन्, तर साथै तिनीहरूले तपाईँको निम्ति एउटा शक्तिको बाटो पनि देखाउँदै गरेका हुन्छन्। जब उनीहरू विश्वासघात गर्छन्, उनीहरू चोट पुर्याउँछन्, अनि त्यसले तपाईँलाई नयाँ व्यक्ति बनाउन सिकाउँछ मेरो प्रिय मित्र। किनभने तपाईँलाई थाहा छ, जसले तपाईँलाई विश्वासघात गर्छ, जसले तपाईँलाई चोट पुर्याउँछ, उनीहरूले तपाईँको कमजोरीलाई देखे अब तपाईँ त्यो कमजोरीबाट माथि उठ्नुहुनेछ अनि हिजोको भन्दा तपाईँ अझै शक्तिशाली र बलवन्त मानिस बन्नुहुनेछ, बाइबलले सिकाउँछ। अब तपाईँको पालो चाहिँ यो मेरो प्रिय मित्र, तपाईँले आफूले आफूलाई जाँच्ने, आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्ने र परमेश्वरको अनुग्रहमा जिउनलाई आफूले तयारी गर्ने। अब त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा कुनै पनि कुरा हुँदा पनि मेरो प्रिय मित्र, के तपाईँभित्र तपाईँलाई भित्रबाट खालीपन महसुस हुन्छ? केले तपाईँलाई भित्रबाट पिरोलिरहेको छ? यदि छ भनेदेखि चाहिँ मेरो प्रिय मित्र त्यो शैतानको चाल हुन सक्छ। त्यसले तपाईँलाई दबाब बनाउँदैछ, त्यसले तपाईँको सेवकाईलाई, परिवारलाई बिथोल्दैछ। अनि तपाईँले जान्नुपर्ने कुरा चाहिँ अब तपाईँले परमप्रभुमा भरोसा गरिकन एउटा योजनालाई चाल्नुपर्छ। किनभने बाइबलले भन्छ जे कुरा परमेश्वरले गर्नुहुन्छ त्यो संसारले गर्न सक्दैन, अनि जे कुरा संसारले गर्छ त्यो परमेश्वरको हातमा केही पनि त्यस कुनै पनि उद्देश्य नै रहँदैन। त्यसकारण परमेश्वर के चाहनुहुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जसले तपाईँलाई यो विश्वास दिलाउन चाहन्छ कि तपाईँको पीडा तपाईँको अन्त्य हो, तर परमेश्वर भन्नुहुन्छ मेरो प्रिय मित्र, तपाईँको पीडा तपाईँको अन्त होइन, तपाईँको पीडा चाहिँ तपाईँको नयाँ जीवनको सुरुवात हो। परमेश्वर तपाईँको जीवनमा नयाँ काम गर्न चाहँदै हुनुहुन्छ। कतिवटा पुराना कुरालाई तपाईँले छोड्नुपर्ने होला, त्याग्नुपर्ने होला, तर जब तपाईँ पुरानो कुरालाई त्याग्नुहुन्छ, तपाईँ नयाँ जीवनभित्र प्रवेश गर्नुहुन्छ, नयाँ आशिषभित्र प्रवेश गर्नुहुन्छ। बाइबलमा नि हामीले देख्दछौँ नि, जब दाउदले जङ्गललाई त्याग्यो, उसले राजकीय भवनलाई पायो। जब उसले राजकीय भवन त्यागेर फेरि जङ्गल छिर्नु परेको छ, अनि त्यो घडीमा पनि दुवै परिस्थितिमा परमेश्वरमा विश्वासयोग्य रह्यो, परमेश्वरमा भरोसा गर्यो। त्यसकारण दाउद अन्तसम्म पनि परमेश्वरको हृदयको मानिस भए भनेर बाइबलमा लेखेको पाउँछौँ। त्यसकारण हामीले जान्नुपर्ने कुरा, यो परिस्थितिमा तपाईँ के गर्दै हुनुहुन्छ? दुःखको घडीमा तपाईँ परमेश्वरदेखि टाढा हुँदै हुनुहुन्छ या परमेश्वरको नजदिक हुँदै हुनुहुन्छ? सुखमा त जो पनि परमेश्वरको नजदिक हुन्छ, सुखमा त जसले पनि परमेश्वरलाई धन्यवाद दिन्छ, तर के दुःखमा पनि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिँदैछौँ? के पीडामा पनि हामी हाम्रो परमेश्वरलाई प्रशंसा गर्दैछौँ, गर्दै हुनुहुन्छ भने तपाईँ असल हुनुहुन्छ, तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। याकुबको पुस्तक 1 अध्याय जसको 2 र 3 ले भन्छ, हे मेरा दाजुभाइहरू, जब तिमीहरू भित्र विभिन्न प्रकारका परीक्षाहरूमा पर्छौ त्यसलाई पूर्ण आनन्दको कुरा ठान, किनभने तिमीहरूको विश्वासले परीक्षामा धैर्य उत्पन्न गराउँछ र यो पीडा र यो परीक्षाले तपाईँलाई अझै धेरै बलियो बनाउँछ भनेर बाइबलले लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, यो अन्त होइन, यो सुरुवात हो। यो जीवनको निम्ति एउटा नयाँ मार्गदर्शन हो। परमेश्वर तपाईँको जीवनमा शक्तिशाली र सामर्थ्य कामलाई गर्नुहुन्छ। तपाईँले जान्नुपर्ने कुरा चाहिँ अब तपाईँले माफी दिन सिक्नुपर्छ, किनभने माफी चाहिँ तपाईँको जीवनको निम्ति अथवा स्वतन्त्रताको एउटा चाबी हो भनेर बाइबलले भन्छ। जब हामी माफी दिन सक्दैनौँ भनेदेखि चाहिँ बन्धनमा पर्छौँ, तर जब हामी माफी दिन थाल्छौँ त्यसले चाहिँ हामीलाई स्वतन्त्र गर्छ। त्यो हाम्रो जीवनको निम्ति चाबी हो। कसैले तपाईँलाई चोट पुर्याउँछ, सबैको भन्दा पहिलो कुरा तपाईँले जान्नुपर्छ, तिनीहरू पनि त्यस्तै पीडामा होस्, तर बदला लिने अथवा बदला लिने काम अथवा त्यसलाई श्राप्ने काम तपाईँ र मेरो होइन। मेरो प्रिय मित्र, त्यो भत्कियोस्, त्यो बिग्रियोस्, त्यो नासियोस्, त्यो डुब्योस्, त्यो मरोस्, हाम्रो यो योजना होइन। किनभने जे गर्नुहुन्छ परमप्रभुले गर्नुहुन्छ। त्यसकारण हामी परमेश्वरको हातमा सबै कुरालाई राखिदिउँ, परमेश्वरको उपस्थितिमा राखिदिउँ, उहाँले नै सबै कुरालाई नयाँ बनाउनुहुनेछ। तपाईँको हरेक सोचलाई, हरेक भावनालाई जब तपाईँ त्यही व्यक्तिको वरिपरि घुमिरहनुहुन्छ, त्यही नराम्रो पीडाको वरिपरि घुमिरहन्छ भने शैतानको एउटा जाल बन्न सक्छ, यसले तपाईँलाई ढाल्न सक्छ, यसले तपाईँलाई लडाउन सक्छ। त्यसकारण त्यो परिस्थितिबाट बाहिर आउनुहोस्, त्यो परिस्थितिलाई माफी दिनुहोस्, त्यो कुरालाई छोडिदिनुहोस्, तपाईँ नयाँ जीवन सुरु गर्नुहोस्। किनभने जे कुराले तपाईँलाई अल्झाउँछ त्यसले तपाईँलाई परमेश्वरदेखि टाढा लान्छ, आत्मिक जीवनमा तपाईँलाई नकारात्मक बनाउँछ, तपाईँको पारिवारिकमा नकारात्मक हुन्छ, तपाईँको व्यावसायिक जीवन नकारात्मक रूपमा ढल्छ। तर जब तपाईँ ती कुरालाई माफी दिनुहुन्छ, त्यो कुरालाई छोडिदिनुहुन्छ, तपाईँ नयाँ जीवनभित्र सुरु गर्न थाल्नुहुन्छ। त्यसकारण माफी दिनु सजिलो त छैन मेरो प्रिय मित्र, तर यो जब तपाईँ माफी दिनुहुन्छ अनि जब तपाईँले आफूले गरेका गल्तीहरूलाई स्वीकार गर्नुहुन्छ भने चाहिँ वास्तवमा साँचो व्यक्ति अथवा असल विश्वासी चाहिँ त्यही हो भनेर बाइबलले पनि हामीलाई सिकाएको छ। त्यसकारण आजको दिन तपाईँ र मैले जान्नुपर्ने कुरा, तपाईँ र मैले बोल्नुपर्ने कुरा चाहिँ यही नै हो कि परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरको उपस्थिति हामीसँग छ अनि हामीले एउटाले अर्कालाई प्रेम गर्नुपर्दछ। अनि परमेश्वरको न्याय चाहिँ निश्चित छ अनि त्यो चाहिँ स्थायी छ भनेर पनि बाइबलले भन्छ। त्यसकारण आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हाम्रो परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर निश्चित रूपमा उहाँले आफ्नो ठिक समयमा सबै कुरालाई न्याय गर्नुहुन्छ भनेर बाइबलले लेखेको हामी पाउँदछौँ। जसले तपाईँलाई चोट पुर्याएको छ, सायद उनीहरू कहिलेसम्म रहन्छ अथवा कसरी उनीहरू जिउँछ हामीलाई थाहा हुँदैन। उनीहरू हाँसिरहेका होलान्, उनीहरू अघि बढिरहेका होलान्, उनीहरूको जीवनका सबै कुरा सक्सेस भएको होला, उनीहरूको परिवार राम्रो छ, उनीहरूको व्यवसाय राम्रो छ, उनीहरूको जीवन राम्रो छ। तर तपाईँ कतिपल्ट लड्नु भए जस्तै तपाईँलाई लाग्छ होला। तर मेरो प्रिय मित्र, तपाईँ लडेको होइन, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई हरेक परिस्थितिमा उठाउनुहुन्छ भनेर बाइबलले बताएको अथवा लेखेको हामी थाहा गर्दछौँ। त्यसकारण तपाईँको निम्ति चाहिँ अब के गर्ने त भन्दा बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ पुरानो कुरालाई छोड्नुहोस्, नयाँ कुरामा अगाडि बढ्नुहोस्। यो बाइबलको आज्ञा र बाइबलले तपाईँलाई दिएको अनुग्रह पनि हो भनिकन बाइबलले भन्छ। तपाईँले जब कोरिन्थीको पुस्तक 13 अध्यायमा तपाईँ जानुहुन्छ, रोमी 12 तपाईँ जानुहुन्छ भनेदेखि त्यहाँनिर थाहा पाउने एउटा महत्त्वपूर्ण कुरा प्रेम जीवनको सबैभन्दा ठुलो कुरा हो। जहाँनिर प्रेम रहन्छ अनि प्रेमले चाहिँ अन्धकारको शक्ति, त्यसको अधिकारलाई विजय गर्छ भनेर बाइबलले लेखेको हामी पाउँदछौँ। त्यसकारण प्रेम गर्नेले दुष्टको अख्तियार र त्यसको किल्लाहरूलाई भत्काउँछ भनेर बाइबलले लेखेको हामी पाउँदछौँ। त्यसकारण गलातीको पुस्तक 6 अध्याय जसको 7 पदमा तपाईँ जानुभयो भने त्यहाँनिर बोल्दै गरेको कुरा हामीले थाहा गर्न सक्छौँ। हामीले चाहिँ जे रोप्छौँ त्यसैको कटनी गर्छौँ भनेर बाइबलले भन्छ। जसले दुःख रोप्छ त्यसले दुःख कटनी गर्छ, जसले सुख रोप्छ त्यसले सुख कटनी गर्छ, जसले श्राप रोप्छ त्यसले श्राप पाउँछ भने जसले आशिष रोप्छ त्यसले आशिष पाउँछ। अनि आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु, तपाईँ श्राप, दुःख, पीडा नरोप्नुहोस्, तपाईँ आशिषलाई रोप्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिषको कटनी गर्नुहुनेछ। अगाडि बढ्नुहोस् मेरो प्रिय मित्र, चम्काउनु पर्नेछ तपाईँको हातमा, किनभने जे कुरा तपाईँको विरुद्धमा छ त्यो तपाईँलाई नाश गर्न चाहन्छ, तर परमेश्वर तपाईँलाई अगाडि बढाइकन आशिष गर्न चाहनुहुन्छ। त्यसकारण आशिषको निम्ति अगाडि बढ्नुहोस्, यसले तपाईँको जीवनमा शक्तिशाली र सामर्थ्य काम गर्छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। त्यसकारण तपाईँको जीवनमा अगाडि बढ्नु र चम्किनु बाहेकको अरू केही पनि उपाय छैन। शैतान तपाईँलाई निराश बनाउन चाहन्छ, तपाईँको चम्किलोपनलाई छोप्न चाहन्छ, तर परमेश्वर तपाईँलाई अगाडि बढाइकन तपाईँको जीवनबाट साक्षी अनि गवाहीलाई निर्माण गर्न चाहनुहुन्छ। किनभने जहाँनिर साक्षी खडा हुन्छ त्यहाँबाट स्वर्गले आफ्नो महिमालाई ल्याउँछ भनेर बाइबलले लेखाएको छ। अनि आजको दिन परमेश्वर तपाईँको जीवनमा शक्तिशाली काम गर्न चाहनुहुन्छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ चम्किनुहोस्, किनभने तपाईँको सामुन्ने दुईवटा बाटोहरू छ मेरो प्रिय मित्र।
एउटा बाटो पीडामा डुबिरहनेछ भने जो हरेक दिन तपाईँ विश्वासघातलाई सम्झिन सक्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँ त्यो कोस्न सक्नुहुन्छ, त्यसले तपाईँको जीवनमा गरेका नकारात्मक कुरालाई सम्झिन सक्नुहुन्छ। अनि दोस्रो बाटो चाहिँ के छ त भन्दा नि मेरो प्रिय, त्यो चाहिँ एकदमै सजिलो छ। यहाँनिर चाहिँ तपाईँले त्यो कुरालाई पूर्ण रूपमा चाहिँ स्वतन्त्रता दिने, त्यसलाई तपाईँले बिर्सिदिने अनि त्यसलाई क्षमा दिने अनि तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्ने। किनभने यो पीडाभन्दा यो शक्तिमा बदलिनु चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। जब तपाईँ यो पीडालाई छोडिकन तपाईँ आफ्नो जति पनि जे कुराले तपाईँलाई अल्झ्याउँदै थियो, अन्धकारको शक्तिले जहाँनिर तपाईँलाई रोक्दै थियो, त्यो कुरामाथि तपाईँले विजय गर्नुभयो भने तपाईँ जित्नु मात्रै हुन्न मेरो प्रिय मित्र, तपाईँ चम्किन थाल्नुहुन्छ भनेर बाइबलले बताउँदछ। किनभने हामी त डाँडामा बसालिएका सहर हौँ, डाँडामा बसालिएको सहर चाहिँ लुक्न सक्दैन भनेर बाइबलले लेख्दछ। तिमीहरू चाहिँ संसारका ज्योति हौ भनेर परमप्रभुले भन्नुहुन्छ। अनि ज्योति चाहिँ कहिले पनि पाथीले छोपेर राख्दैन, जहाँ ज्योति चम्किन्छ त्यो ठाउँ उज्यालो हुन्छ भनेर बाइबलले भन्छ। त्यसकारण तपाईँको मेहनत, तपाईँको मुस्कान, तपाईँको सफलता यो सबै व्यक्तिहरूको लागि जवाफ हुनेछ मेरो प्रिय मित्र, जसले तपाईँलाई चोट पुर्याएका छन्। र सबैभन्दा सुन्दर कुरा त जब तपाईँ आफ्नो जीवनमा अगाडि बढ्नुहुन्छ तब तपाईँले आफ्नो खुसीलाई फिर्ता पाउनुहुनेछ। तब ती व्यक्तिहरू जसले तपाईँलाई दुःख दिएका छन्, ती व्यक्तिहरू जो तपाईँको प्रगतिमा, तपाईँले प्रभुलाई चिन्दै गर्दा अथवा तपाईँले प्रभुसँग बिताएको सम्बन्धहरूको विरुद्धमा उनीहरू थिए भनेदेखि उनीहरू सबै निराश हुनेछन्, उनीहरूले सबै कुरालाई गुमाउनेछन्। यति मात्र होइन मेरो प्रिय मित्र, उनीहरूले तपाईँको विरोध गरेका होइनन्, उनीहरूले त परमेश्वरको विरोध गर्नुभएको छ। त्यसकारण अन्तमा तपाईँले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरको बाचालाई तपाईँले सुन्नुपर्छ। परमेश्वर के भन्नुहुन्छ त यो परिस्थितिमा? परमेश्वरको योजना के हो त? परमेश्वर तपाईँको लागि एउटा यस्तो जीवन बनाउनु भएको छ जुन तपाईँको सपनाभन्दा पनि अझै ठुलो छ मेरो प्रिय मित्र। तर त्यो जीवन तबसम्म सुरु हुँदैन जबसम्म तपाईँले आफ्नो विगतलाई छोड्नुहुन्न। हरेक पटक जब तपाईँ यो दुःख सम्झनुहुन्छ, तपाईँ आफ्नो जीवनबाट एउटा पललाई चोर्नुहुन्छ। त्यसैले आज अहिले नै यही क्षणमा निर्णय लिनुहोस्। निर्णयमा यो भन्नुहोस् कि अब तपाईँ रोकिनुहुन्छ, अब म रोकिन्छु। निर्णय गर्नुहोस् कि अब म यो पीडालाई कहिले पनि सम्झिँदिनँ, यो पीडालाई चाहिँ म शक्तिमा रूपान्तरण गर्छु। परमेश्वरको बाचा छ कि उहाँले तपाईँलाई कहिले पनि एक्लै छोड्नुहुन्न। उहाँ तपाईँसँग हरेक दिन, हरेक कदम र हरेक परिस्थितिमा सेकेन्ड सेकेन्ड तपाईँसँग हुने उहाँले प्रतिज्ञा दिनुभएको छ। उहाँले तपाईँको पीडालाई देख्नुभएको छ। उहाँ तपाईँको लागि यस्तो जितलाई तयार पार्दै हुनुहुन्छ जसले तपाईँलाई सबै घाउहरूलाई निको पनि पार्नेछ र तपाईँलाई आशिष पनि तुल्याउनेछ। हामीलाई थाहा छ नि मेरो प्रिय मित्र, यशायाको पुस्तक 41 अध्यायको 31 पदले भन्छ, जसले यहोवाको प्रतीक्षा गर्छ तिनीहरू नयाँ बल प्राप्त गर्नेछन्, तिनीहरू चिल झैँ माथि माथि उड्नेछन्, तिनीहरू दौडनेछन् थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् मुर्छा पर्ने छैनन्। परमेश्वरले तिनीहरूको पीडालाई शक्तिमा बदल्नुहुनेछ, उहाँले तिनीहरूलाई अझ उच्च उठाउनुहुनेछ भनेर लेखेको हामी पाउँदछौँ। अब तपाईँले मैले भनेको विश्वास नगरे पनि वचनले भनेको त विश्वास गर्नुपर्छ। अनि यशायाह 40 को 31 पदलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। जसले परमेश्वरको प्रतीक्षा गर्छ, जसले यहोवाको प्रतीक्षा गर्छ, जसले परमेश्वरमाथि भरोसा गर्छ, परमेश्वरले त्यसलाई नयाँ बल दिनुहुन्छ भनेर बाइबलमा लेखेको छ। आज के तपाईँ नयाँ बल पाउने कि नपाउने अब तपाईँको निर्णय हो। तपाईँ पीडा सम्झिनुहुन्छ, चोट सम्झिनुहुन्छ, घृणा सम्झिनुहुन्छ, तपाईँ पुरानै जीवनमा जिउनुहुन्छ, तपाईँ नयाँ बल प्राप्त गर्नुहुन्न। तर त्यो सबै कुरालाई तपाईँले क्षमा दिनुहुन्छ अनि अगाडि बढ्नुहुन्छ भने नि परमेश्वरले तपाईँलाई नयाँ बलमा लानुहुन्छ। त्यसकारण मेरा प्रिय मित्रहरू, यदि तपाईँलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कुरा कुनै एउटा संयोग होइन मेरो प्रिय मित्र। परमेश्वरले तपाईँलाई यो सन्देश सुन्नको लागि पठाउनु भएको छ। उहाँ चाहनुहुन्छ कि तपाईँले यो जान्नुभएको होस्। तपाईँ एक्लो हुनुहुन्न, उहाँ तपाईँसँग हुनुहुन्छ। उहाँ तपाईँको लागि एउटा यस्तो जीवनलाई तयार गर्दै हुनुहुन्छ जुन तपाईँको सपनाभन्दा पनि अझै माथि, तपाईँको योजनाभन्दा अझै ठुलो छ भनेर बाइबलले सिकाउँछ। त्यसैले यो आज यो क्षणमा त्यो पीडालाई छोड्नुहोस्, त्यो रिसलाई छोड्नुहोस्, त्यो व्यक्तिलाई पनि छोडिदिनुहोस् जो तपाईँको लायक थिएन, अथवा परमेश्वरमाथि भरोसा राख्नुहोस्। उहाँ तपाईँको लागि काम गर्दै हुनुहुन्छ, उहाँ तपाईँको लागि नयाँ कुरालाई ल्याउँदै हुनुहुन्छ अथवा निर्माण गर्दै हुनुहुन्छ। उहाँ तपाईँलाई त्यो ठाउँमा लैजानुहुन्छ जहाँ तपाईँ सधैँ हुनको लागि परमेश्वरले बनाउनु भएको थियो। यो भिडियो केवल एउटा कथा होइन मेरो प्रिय मित्र, यो एउटा नयाँ सुरुवात हो। यो तपाईँको लागि एउटा निम्तो हो मेरो प्रिय मित्र, कि तपाईँ आफ्नो पीडालाई छोड्नुहोस् र आफ्नो जीवनलाई फेरि पनि फिर्ता पाउनुहोस्। त्यसैले अबदेखि तपाईँ आफ्नो विश्वासघातलाई नसम्झिनुहोस् मेरो प्रिय मित्र, त्यो दुःखलाई नसम्झिनुहोस्, त्यो पीडालाई नसम्झिनुहोस्। तब आफूलाई सम्झाउनुहोस्, म योभन्दा ठुलो छु, म त्योभन्दा बलियो छु र म मेरो जीवनको नयाँ सुरुवात आजदेखि सुरु गर्छु भनेर तपाईँले घोषणा गर्नुहोस्। यदि यो सन्देशले तपाईँको मनलाई छोयो भनेदेखि मलाई मेरा प्रिय मित्रहरू हामीहरू परिवारसँग तपाईँ जोडिन सक्नुहुन्छ। आज तपाईँको परिवारभित्र अर्को एउटा एकजना व्यक्ति थपिएको छ, हाम्रो परिवारभित्र अर्को एकजना व्यक्ति थपिएको छ। सायद अरू कोही पनि मेरो प्रिय मित्र यो पीडामा गुर्जिनु पर्ने छैन। जब तपाईँले सन्देशलाई ती व्यक्तिहरूसँग बाँड्नुहुन्छ, ती व्यक्तिहरूसँग पुर्याउनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ भने हामी अझै पनि यस्तै आशिषमय भिडियोहरू तपाईँको बिचमा ल्याउनेछौँ। त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यस भिडियोमा रहेर तपाईँले कमेन्ट लेख्नुहोला अनि परमेश्वरलाई धन्यवाद दिनुहोला कि परमेश्वरले तपाईँको जीवनमा यो आशिषलाई ल्याउनु भएको छ। त्यसकारण धेरैभन्दा धेरै मानिसहरूलाई एकचोटि सेयर गरिदिनु होला। जसरी तपाईँले दुःख पाउनुभयो, जुन पीडामा तपाईँ हुनुहुन्छ र आजको दिन तपाईँ नयाँ जीवनको शक्तिभित्र जाँदै हुनुहुन्छ, त्यही शक्ति ती व्यक्तिहरूले पनि थाहा पाउन सकेका हुन् भनिकन अनि उनीहरूको बिचमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। अनि तपाईँले हाम्रो निम्ति धेरै प्रार्थना गर्नुभएको छ, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। हामी पनि हजुरको लागि प्रार्थना गर्नेछौँ, किनभने प्रार्थनाले जीवनलाई बदल्न सक्छ अनि यो परमेश्वरको आज्ञा र परमेश्वरको इच्छा पनि हो भनेर बाइबलले बताएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन तपाईँ छोराछोरीको जीवनमा एउटा नयाँ आशिषलाई, नयाँ सामर्थ्यलाई, नयाँ शक्तिलाई ल्याउनुहोस्। जुन पीडा, जुन समस्या, जुन दुर्बलता, जुन चोटबाट भएर उहाँहरू जानुभयो, आजको दिनदेखि उसो ती सबै कुराहरूबाट बदलाव, सबै कुराहरू माथि भएर उठ्नलाई तपाईँले अगुवाई गरिदिनुहोस् र अन्धकारको शक्ति र दुष्टको किल्लाहरूलाई भत्काउँदै परमेश्वर तपाईँको योजनाभित्र जानलाई तपाईँले अगुवाई गरिदिनुहोस्। कतिवटा पीडा, दुःख र समस्याको बाटो भएर उहाँहरू जाँदै हुनुहुन्छ। प्रभु, यो घडी मानिसले के पनि गर्न सक्दैन, किनभने मानिसको सान्त्वनाले यहाँ काम गर्दैन, तर काम केवल परमप्रभु जिउँदो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो अङ्गालोले आफ्ना छोराछोरीलाई घेरिदिनुहोस्, उहाँको दुर्बलतामा आशिषको हातलाई राखिदिनुहोस् र यो परिस्थितिबाट उठेर नयाँ योजनासहित अगाडि बढ्नको लागि तपाईँले आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। महान र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण उहाँको सामर्थ्य र शक्तिको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ र उहाँको उपस्थितिले तपाईँको जीवनलाई पूर्ण रूपमा बदल्नुहुनेछ र तपाईँ नयाँ आशिषको मार्गभित्र अगुवाई हुनुहुनेछ भन्ने कुरालाई म विश्वास गर्छु। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, अझै धेरै धन्यवाद। विशेष गरी बेथेल भवन मर्मतको लागि हजुरले गर्नुभएको प्रार्थना र सहायता भेटीको लागि म हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अरू कोही पनि हुनुहुन्छ बेथेल भवन मर्मतमा म पनि सहयोगी बन्न चाहन्छु भन्नेदेखि तपाईँलाई स्वागत छ। हामीले भवन मर्मतको लागि तयारी गर्दैछौँ। परमेश्वरले हामीलाई धेरैवटा कुरामा धेरैवटा प्रार्थना गर्ने मित्रहरू जुटाउनु भएको छ, परिवार जुटाउनु भएको छ र हामीलाई कतिजनाले त आफ्नो सहायताको हात पनि बटाउनु भएको छ। म हजुरलाई धन्यवाद दिन चाहन्छु। अझै धेरै प्रार्थना गरिदिनु होला र साथै तपाईँहरूका पनि त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन्, हामी सँगै रहिकन एक अर्काको निम्ति प्रार्थना गरौँ भने तपाईँ चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा आफ्नो प्रार्थनाका विषयलाई पठाउन सक्नुहुन्छ, कमेन्टमा आफ्नो प्रार्थनाका विषयलाई पठाउन सक्नुहुनेछ। हामी सबै मिलिकन तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो लागि, हामी तपाईँको लागि, अनि यसले परमेश्वरको महिमा र आदरलाई ल्याउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।